खोला पारी हेर्दै डरलाग्दो ठाउँ अनि एउटा सानो गोठ जस्तो झुपडी, जहाँ दिउँसै एक्लै हिँड्न निकै ठुलो आँट र हिम्मत चाहिन्छ। त्यो गोठ जस्तो झुपडीमा न त बत्ती नै पुगेको छ, न त अरू घर नै। हत्तपत्त पुग्दैनन् त्यो झुपडीमा मानिस। खोला वारी परको बस्तीबाट हेर्दा लाग्छ त्यो गाईगोरु बाँध्ने गोठ हो। नरकटे भन्दो रहेछ र यो मोरङ जिल्लामा पर्छ। यहाँको दृश्य अत्यन्त राम्रो छ, वातावरण पनि त्यत्तिकै राम्रो छ। यहाँ पछाडि खोला रहेको छ। यो खोलालाई के भन्छ मलाई त्यति जानकार छैन, म यहाँ सोध्ने छु। र यो ठाउँमा आइसकेपछि विभिन्न खालको दृश्यहरू देख्यौँ हामीले। र यो खोलाको तल एउटा निकै पर पारिपट्टि एउटा घर रहेछ, सानो घर। त्यहाँ एकजना दाई अथवा सानो मानिस बस्नु हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पाएका छौँ। तर लगभग 25 वर्षदेखि त्यही गोठ जस्तो झुपडीमा एकजना दिदी, सानो छोरा र उनका श्रीमान बस्छन्। खोलामा पुल नभएको हुनाले बर्खाको समयमा आवत जावत गर्न निकै कठिन हुन्छ। थोरै खेत भए तापनि पानीको अभावले गर्दा धान फल्दैन। बिहान बेलुकाको छाक टार्न खदम खोलामा ढुङ्गा जम्मा गर्नुपर्ने बाध्यता छ। तर पनि उनलाई कुनै चिन्ता छैन, न त कसैप्रति गुनासो नै। दुःख सुख आफ्नो जिन्दगी चलाइरहेकी छिन्। अहिलेसम्म स्कुलको मुख देख्न पाएकी छैनन्। आधा जिन्दगी घाँस दाउरा गर्दै बित्यो। उनलाई न त प्रधानमन्त्रीको नाम थाहा छ, न त राष्ट्रपतिको नै।
बर्खा लागेपछि पारी पनि खोला वारी पनि खोला, बिचमा न वारी पारी जानु सकिन्छ न पारी जानु सकिन्छ न त उकालो जानु, कता न कता त्यतिकै।
तपाईँको यही वरिपरि मात्र, यही एरिया वरिपरि क्षेत्र मात्र हो यहाँ?
यति मात्रै हो, माथि त्यो रुख देखिन्छ नि ऊ माथि त्यहाँ कति सफा छ।
ए हजुर हजुर हजुर। यहाँ त धान त फल्दैन।
फल्दैन।
प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ हजुरलाई?
मलाई के पनि थाहा छैन, त्यस्तो पढेको पनि छुइनँ पनि। मलाई साँच्चै भनौँ भने एउटा क अक्षर कसले भनेको जस्तो क अक्षर देखाउँदाखेरि भैँसी जस्तो देखिन्छ भन्थ्यो, कालो अक्षर भैँसी जस्तो देखिन्छ। सानोमा बाउआमाले पढाएन, जहिले तहिले भाइ बहिनी ढाडमा, अनि जहिले तहिले गोठला, अलिक ठुलो भएपछि गोठला, अनि त्यहाँदेखि 8-9 वर्ष 10 वर्षदेखि अर्को घरमा बसाएको, कहाँबाट पढ्नु, कहाँबाट उयो गर्नु, कहाँबाट उयो चिन्नु।
ए यो वास्तविक कथा हो मोरङ केराबारी 7 नरकटेकी दुर्गामाया लिम्बूको। उनी त एउटा प्रतिनिधि पात्र मात्र हुन्। नेपालमा अझै पनि त्यस्ता धेरै मानिसहरू छन् जसलाई बिहान बेलुकाको छाक टार्न निकै सङ्घर्ष गर्नुपर्छ। यता राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद महँगा गाडीमा सवार गर्छन्, महँगा चामलका भात खान्छन्। ओलीज्यू ठट्यौली पारामा रेल र पानी जहाजको कुरा गर्नुहुन्छ। सरकारको बारेमा कसैले आलोचना गर्यो भने प्रधानमन्त्री ओलीज्यूलाई खपिन सक्नुहुन्छ। जनताको घर दैलोमा जानुस्, उनीहरूको समस्या बुझ्नुस् भन्दा विकास विरोधीको संज्ञा दिनुहुन्छ। उहाँहरू हिँड्ने बालुवाटार, सिंहदरबार वरिपरिका क्षेत्रमा खाल्डा भयो भने रातारात पुरिन्छ। विकास भनेको उहाँहरूको बुझाइमा सिंहदरबार, बालुवाटार, काठमाडौँ उपत्यका मात्र भन्ने बुझ्नुहुन्छ। देशमा प्रजातन्त्र हुँदै गणतन्त्रसम्म आयो भनियो, तर गरिब जनताको जीवनमा कुनै परिवर्तन आएन। हिजो लोकतन्त्र र गणतन्त्रको नारा बोकेर हिँड्ने आज करोडौंको बङ्गलामा बस्छन्, करोडौंको गाडी चढ्छन्। हेरौँ केराबारी 7 नरकटेकी दुर्गामाया लिम्बूको वास्तविक कथा र दिनचर्या। हिमाल अनलाइन टिभीमा स्वागत छ। आज हामी एउटा फरक विषयवस्तु लिएर आएका छौँ र यो जुन दृश्य तपाईँहरूले देखिरहनु भएको छ, यो दृश्य भनेको केराबारी 7 नरकटे भन्दो रहेछ र यो मोरङ जिल्लामा पर्छ। यहाँको दृश्य अत्यन्त राम्रो छ, वातावरण पनि त्यत्तिकै राम्रो छ। यहाँ पछाडि खोला रहेको छ। यो खोलालाई के भन्छ मलाई त्यति जानकार छैन, म यहाँ सोध्ने छु। र यो ठाउँमा आइसकेपछि विभिन्न खालको दृश्यहरू देख्यौँ हामीले। र यो खोलाको तल एउटा निकै पर पारिपट्टि एउटा घर रहेछ, सानो घर। त्यहाँ एकजना दाई अथवा चाहिँ मानिस बस्नु हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पाएका छौँ। के रहेछ त्यहाँको वस्तुस्थिति हामी जानकारी गराउनेछौँ। अब हामी त्यो दृश्यतर्फ, त्यो घरतर्फ लाग्छौँ। दर्शकवृन्द, एउटा नयाँ विषयवस्तुका साथ हामी उपस्थित भइसकेका छौँ। यहाँहरूले थाहा पाइ पनि सक्नुभएको छ र यो पहिलोपटक हामी यो ठाउँमा आएका छौँ। यहाँ हिँड्न आवत जावत गर्न पनि अत्यन्त कठिन रहेको छ। यो जुन खोला तपाईँहरूले देखिरहनु भएको छ, नेपालको सुन्दर चिनारी भनेको नै यही हो। अत्यन्त यो चिसो, पानी पनि अत्यन्त सफा देखिन्छ। हेर्दैखेरि नुहाउनु लाग्ने खालको। निकै घाम पनि चर्केको छ, गर्मी पनि छ। यहाँहरूले यो दृश्य देखिरहनु भएको छ र हामी जान लागेको भनेको यो पछाडिको जुन सानो घर एउटा तपाईँहरूले देखिरहनु भएको छ, निकै परबाट हेर्दाखेरि हामीलाई अचम्म लाग्यो। यो खोला छ, ठाउँ पनि अलिकति चाहिने अनकन्टार जस्तो छ, तर त्यो खोला पारिपट्टि त्यस्तो एउटा सानो घरमा को बसिरहनु भएको होला, कसरी बसिरहनु भएको होला भनेर बुझ्नको लागि अब यो खोला तरेर हामी त्यतातर्फ प्रस्थान गर्दैछौँ। बाटो पनि त्यतिकै कठिन छ। अहिले त अब यो कार्तिक महिना भएको हुनाले पानी एकदमै कम छ। असार साउनतिर सायद यहाँ भेल नै बग्ला। यो अत्यन्त कठिन ठाउँमा यहाँले देख्न सक्नुहुन्छ पानी, यो पानी चाहिने बगिरहेछ। ठुल्ठुला ढुङ्गाहरू यो खोलामा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो खोलाको नाम के हो मलाई त्यति याद छैन, म उहाँहरूलाई सोध्नेछु। हामीलाई त्यो घरसम्म पुग्नको लागि पनि अत्यन्त कठिन भइरहेको छ। बाटो त्यतिकै अप्ठ्यारो छ, यसलाई बाटो पनि नभनौँ, यो खोला तरेर जानुपर्ने हुन्छ। यो एक दिन मात्र होइन, यो पारिपट्टि बस्ने जो व्यक्ति हुनुहुन्छ, नेपाली हुनुहुन्छ, प्रत्येक दिन कसरी आवत जावत गर्नुहुन्छ होला, हामीलाई बडो जिज्ञासाको विषय रहेको छ। र यो अत्यन्त कठिन जीवन कसरी बिताइरहनु भएको होला त्यो बुझ्नको लागि हामी यहाँसम्म आइपुगेका छौँ। म फेरि पनि यहाँहरूलाई भन्छु, यो मोरङ जिल्लामा पर्छ र केराबारी 7, यसको गाउँको नाम के भनेको थियो, नर्कटे, नर्कटे भन्दो रहेछ यो ठाउँलाई। अलिकति शीतलको अनुभूति भयो। यो बिरुवा देखिरहनु भएको छ, यो रहरी हो, यो रहरी दाल भन्छ यसलाई। हामी बाटो पनि कतातिर हो कन्फ्युज भइरहेछौँ, सायद यतैबाट हो कि प्रस्थान गर्नुपर्ने। खोला तरेर धेरै दुःख कष्टका साथ हामी यो स्थानमा आइपुगिसकेका छौँ। यो पछाडिको दृश्य कैद गरिदिनको लागि म उहाँलाई आग्रह गर्छु। त्यो ठाउँबाट पारिपट्टिबाट निकै पर छ, खोला तरेर आउनुपर्छ यो ठाउँ। यो वरिपरि यो खोला पारिपट्टि यो एउटै मात्र घर छ। यहाँ को बस्नुहुन्छ होला भन्ने हामीलाई जिज्ञासा पनि लागेको थियो। ढोका सायद बन्द छ कि, कोही हुनुहुन्छ कि यहाँ, कोही हुनुहुन्छ कि? हजुर, को हुनुहुन्छ होला? कोही पनि हुनुहुन्न कि? ढोका त खुल्लै छ। कोही हुनुहुन्छ कि घरमा? यतापट्टि हुनुहुन्छ कि? घरमा त कोही पनि देखिएन। यतापट्टि हेरौँ, यहाँनिर सुत्ने ठाउँ रहेछ। सायद कतै निस्किनु भएको छ कि, मान्छे कोही पनि हुनुहुन्न। यहाँ हामी आइपुगेका छौँ र यहाँ कोही पनि हुनुहुन्न। कतै हुनुहुन्छ कि हामी यसो खोजिरहेछौँ यहाँ उहाँलाई, दायाँ बायाँ कतै हुनुहुन्छ कि, कतैतिर निस्किनु भएको छ कि खोज्ने प्रयासमा छौँ हामी। दृश्य हेर्दा अत्यन्त राम्रो पनि छ, सुन्दर पनि छ, तर यहाँ को बस्नुहुन्छ भन्ने कुरो यकिन हामीलाई थाहा छैन। परबाट पारिपट्टिबाट हेर्दाखेरि यो एउटा अनकन्टार ठाउँमा, त्यो पनि एक्लो घर, अत्यन्त सानो दुःख सुख बसेको हुनाले एकजना लिम्बू समुदायका एकजना दाई बस्नुहुन्छ भन्ने हामीले केही पारिपट्टिबाट गाउँलेहरूले भन्दाखेरि सुनेका मात्र हौँ, तर यथार्थ के हो त्यो पनि थाहा छैन। र करिब करिब 20 वर्षदेखि यो ठाउँमा बसिरहनु भएको भन्ने कुरा पनि हामीले सुनेका छौँ, तर यथार्थ के हो उहाँलाई नै भेटेर सोध्छौँ। तर हामीले यहाँ कोही पनि देखेनौँ, कोही पनि भेटेनौँ। यो सायद के गोठ हो कि सायद यो गाईबस्तु बार्ने छ, निकै पारिपट्टि पर्छ यो। धरानबाट 25-30 किलोमिटर उत्तरतर्फ लागेपछि मोरङ जिल्लाको केराबारी भन्ने ठाउँ हो यो, र केराबारी साथ नर्कटे भन्ने ठाउँ हो। यो मासतिरको दृश्य देखाउनको लागि यहाँहरूलाई म आग्रह गर्छु। यो माथि यो धोजे डाँडा धनकुटा साइडतिर गाडी जाने बाटो चाहिँ छैन, तर हिँड्दै हिँड्दै गयो भने माथि धनकुटा साइडतिर धोजे डाँडा भन्ने सुने हो मैले, त्यो डाँडा पर्दो रहेछ यो माथि। पहिल्यैबाट यतै हो तपाईँहरूको?
उनीहरू यहाँ बुढो सासु ससुराको पार त माथि यक्सेहरू
ए
धारा बजार मुनि।
लिम्बू समुदायहरू त लाउरे जानुहुन्छ, विदेशतिर जानुहुन्छ, तपाईँहरूको कोही पनि हुनुहुन्न विदेशतिर?
मेरो देवर गएको छ भर्खर।
कहाँ कुन देश जानुभएको?
खै कुन ठाउँमा मैले हो होइन कुभेट त खनि खै के पो सौदी पनि होइन के पो भन्थ्यो, कटर कि कहाँ होला, भर्खर गएको छ। देउरानी छ, नानी छ, त्यसो त
ए
देउरानी माइत गएको दसैँमा आएको छैन।
ए अहिले त अब हामीले यो प्रोग्राम रेकर्ड गरिरहँदाखेरि आज तिहारको चौथो दिन होइन, गोवर्धन पूजा। तिहार सबैतिर लागेको छ, झिलिमिली बल्या छ, तपाईँकोमा त केही पनि देखिएन यहाँ।
हाम्रो त कहाँ ऊ लाइन तान्नु भनेर मरिन्जेल त्यत्रो
ऊ त्यो पारीसम्म चाहिँ बत्ती छ।
पारीदेखि त त्यो तार यिनीहरू लाइन तान्यौँ मात्रै, केही न केही मरिमरि हरेक गरेर दुःख गरेर पोल सोल सबै ल्यायौँ, तार ल्यायौँ पारीदेखि। अनि साइला देवर दाजुभाइ भएर दुईजनाले
अनि
आज तान्यो, तार टाँगिसक्यो। अनि यो जोड्ने मान्छे चाहिँ नभेटेर त्यतिकै थियो।
ए हजुर हजुर।
भोलिपल्ट खोलाले तार सार कहाँ पुऱ्यायो पुरा टुक्रा यही हो, तार पनि लग्यो, सबै लग्यो।
ए अनि यहाँ प्रशासनलाई भन्नु भएन, गाउँपालिका अध्यक्ष तपाईँलाई थाहा छैन?
भन्दै भन्नु त पर्ने नि साइलाले, यो ठाउँको मान्छेहरू यस्तो यस्तो खालको छ त, केही न केही गर नि, राम्रो भयो थान्ने मात्रै। अनि 2000 कि 3000 पैसा सबै खोलाले लग्यो, सक्यो खत्तम। त्यहाँदेखि चित्त बुझ्यो, अब त नल्याउने भाउजू भन, त्यत्तिकै सकियो।
भोट त हाल्नुभयो होला।
नागरिकता छैन अरू।
नागरिकता छैन तपाईँको? नबनाउनु भएको?
मेरो नागरिकता बनाएको छैन, बुढोको छ, देवरहरूको छ, सबैको अरूको त छ। अनि नागरिकता अस्ति बनाउँ न भनेको, भोलि पर्सि भोलि पर्सि भने अब मरेपछि बनाउला। कुरो त त्यतातिर मात्रै पो पुग्यो, अनि बनाइदिएन त।
यसो बजारतिर सहरतिर जानुहुन्न, जानु भएको छ कि छैन?
म बजार जाँदिनँ नि,
किन नि?
के गर्नु जानु, बजार जानुभन्दा बरु दिनभरि सुत्नु फाइदा।
बजारतिर भने यसो नयाँ नयाँ ठाउँहरू देखिन्छ, रमाइलो हुन्छ।
देखिन्छ नि, त्यतिकै जानु भएन। अब सबै आफ्नै आफन्तै आफन्त भेटिन्छ, तिनीहरूलाई अलिअलि अब के के किनिदिनै पर्छ भेटिसकेपछि। ओहो आज कहाँबाट आइछौ भन्छ एउटाले, एउटाले कहाँबाट आयो भौ भन्छ। त्यत्तिकै हुँदैन हाम्रो मतवालीको जात। अब जाँड रक्सी उनीहरूलाई किनिदिनै पर्यो, आफूले खानै पर्यो। एकछिनमा खाँदा खाँदै आफै माति गइन्छ। माने म कहिले बजार जाँदिनँ भन्दा
ए, आफन्तहरू हुनुहुन्छ यता सहरतिर?
आ कति हो कति।
तपाईँकोमा आउनुहुन्छ कि आउनुहुन्न? आउनुहुन्छ?
दिदी बहिनीहरू छ, दिदी दाजु छ। त्यसो त हामी त छ भाइ छ भाइ दिन्छौँ।
होइन, तपाईँहरू त यस्तो यो अलिकति अप्ठ्यारो ठाउँमा हुनुहुँदो रहेछ।
साह्रै अप्ठ्यारो नि यहाँ त, केही न केहीको यस्तो ढाड नै। अनि
आफन्तहरू अलि हुने खाने हुनुहुन्छ होला नि, अनि आउनु यतै बसौँ भन्नुहुन्न उहाँहरूले?
मान्छेले बुढै मान्दैन।
किन नि?
तल अस्ति पोहोरको साल मैले जग्गा नै आधा दिएको थियो, जग्गा आधा ठेक्का जे गरे पनि आऊ बसो गरो खाऊ। अहिले एक सालको कमाइ हामी चाहिँदैन, मकै धान दाल साल केही खानुहुन्न।
हजुर।
यो साल एक साल तिमीहरूले त्यतिकै कमाऊ अनि अर्को सालदेखि अलिअलि देऊ भनेको थियो। लौरेको बारी 7 कट्ठा छ। अनि जाउँ बसौँ, घर पनि पो छ त, जाउँ बसौँ भनेको।
ए।
अल्छीले उसको आँखा उग्रिँदैन, यत्रो जान्छ मान्छ नगर्ने अरे, अर्काको जग्गा नगर्ने, यही ढाड रुङ्ने अरे। अनि बिहान बेलुका एउटा ढुङ्गा उसिनिदिन्छु, ढुङ्गा खाँदै बसे भन्थेको।
धर्मको बारेमा केही थाहा छ तपाईँलाई?
मलाई थाहा छैन।
ए, कुन धर्म मान्नुहुन्छ नि तपाईँहरू?
हामी पहिलाकै धर्म हिन्दू।
हिन्दू धर्म मान्नुहुन्छ?
हामी त्यस्तो धर्म केहीमा लागेको छौँ।
हिन्दू धर्म मान्नुहुन्छ तपाईँहरू? ए, अनि यतातिर त क्रिस्चियनहरू पनि धेरै छन् कि क्या?
छ यहाँ मास्तिर त्यहाँ दुई घर छ।
उनीहरू चाहिँ आफ्नै मन खुसीले क्रिस्चियन भएका हुन् कि अथवा कस्तो हो, केही थाहा छ तपाईँलाई?
थाहा छैन, के थाहा उनीहरू अब।
तपाईँलाई पनि भनेनन् क्रिस्चियन धर्म मान्नुपर्छ भनेर?
के भन्थ्यो अब मेरो हामीभन्दा कहाँ कहाँ जेठोहरू, उनीहरूको खुसीले आफै लागेको आफै बसेको होला नि।
रेडियो यसो रेडियोहरू सुन्नुहुन्छ?
रेडियो मोबाइल के पनि छैन अहिले त मसँग। मोबाइल बुढोले एउटा बिगारिदियो, एउटा हराइहाले। रेडियो ल्याएको कहाँदेखि खाएर आयो। म रेडियो सुन्छु, समाचार सुन्छु भने त्यहाँ बोकिँदै थियो। एकछिन उसको भाइसँग को नि के भयो।
अहिले त देशको बारेमा केही थाहा छ हजुरलाई?
ओह त्यो आँगनमा उ त्यो ढुङ्गा भएकोमा दाजुभाइ लक्क खेल्दाखेरि कचक किचिक पारेर रेडियो पनि त्यहाँदेखि सन्चा।
प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ हजुरलाई?
मलाई के पनि थाहा छैन, त्यस्तो पढेको पनि छुइनँ पनि। मलाई साँच्चै भनौँ भने एउटा क अक्षर कसले भनेको जस्तो क अक्षर देखाउँदाखेरि भैँसी जस्तो देखिन्छ भन्थ्यो, कालो अक्षर भैँसी जस्तो देखिन्छ। सानोमा बाउआमाले पढाएन, जहिले तहिले भाइ बहिनी ढाँडमा, अनि जहिले तहिले गोठला, अलिक ठुलो भएपछि गोठला, अनि त्यहाँदेखि 8-9 वर्ष 10 वर्षदेखि अर्काको घरमा बसाएको, कहाँबाट पढ्नु, कहाँबाट उयो गर्नु, कहाँबाट उयो चिन्नु।
ए।
अहिले पो अलिअलि उता यता हिँडिन्छ डुलिन्छ र यसो मान्छेले बोलेको घुमेको ठाउँ के के देखिन्छ। म खास भनौँ भने कति 26-27 वर्षदेखि मात्र केराबारी बजार देखेको।
ए हजुर हजुर।
अनि 15 वर्षमा मलाई बिहे गरेर लगेको, मेरो सौता थियो, अनि बिहे गरेर लगेको। अनि त्यतिकै त्यो सौतासँग बसेँ। एक दिन बजार देखिनँ कस्तो छ ऊ केराबारी भन्थ्यो, कस्तो थियो केराबारी, कस्तो थियो के थाहा थिएन। अनि पछाडि मेरो सौता मऱ्यो। सौता मरेर पनि मलाई कहिल्यै बजार जा पनि भनेन कसैले, जाउँ पनि भनेन। अनि पछाडि मेरो जेठा छोरा जन्मेर, मेरो जेठा छोरा 50 सालको, जेठा छोरा जन्मेर जेठको जेठ असार साउन भदौमा एकचोटि बजार गएको, कति वर्षमा।
अनि त्यहाँदेखि केराबारी यस्तो रहेछ भनेर अलिअलि याद भयो। अहिले त केराबारी त के त्यहीँ त हो, अहिले जाउँ लाग्यो भने अहिले गएर आइहालिन्छ।
हजुर। नेपाल कस्तो छ भन्ने कुरा थाहा छ हजुरलाई?
थाहा छैन मलाई। म पश्चिमपट्टि गएको भनौँ भने धरानसम्म पुगेको छु।
ए हजुर।
पूर्वपट्टि भनौँ भने नक्सलबारीसम्म पुगेको छु, नक्सलसम्म। अनि ओह्रालो भनेको तल बेलबारीसम्म पुगेको छु।
ए हजुर।
यता तल भनेको खनारसम्म पुगेको छु। त्यहाँदेखि कहीँ पनि गएको पनि छुइनँ, ठाउँ पनि देख्दिनँ, चिन्दिनँ पनि, त्यति नै हो।
ए भनेपछि गणतन्त्र भनेको चाहिँ थाहा छ कि छैन नि हजुरलाई?
सुन्नु त सुनेको, थाहा छैन।
सुन्नु चाहिँ भएको छ। कहाँ सुन्नु भयो नि?
खै त्यसो भनेर कुनै कुनैले भनेको अलिअलि सुनेको नि हो।
के हो थाहा छैन?
थाहा छैन मलाई त।
राजाहरू सुन्नुभयो होला।
राजा उहिले त सुनेको, अहिले त राजा पनि सुनिँदैन।
राजा पनि सुनिँदैन अहिले।
नानी उठेर लड्छस् है।
के सुन्नुहुन्छ त अहिले?
केही न केही त्यही बाँदर कराउँछ उ त्यो पारीभित्र गएर कहिले कहिले नै त्यो सुन्यो बस्यो आउँछ नि बाँदर।
ए यता बाघ आउँछ? ए बाँदर भन्नुभयो?
बाँदरहरू सुन्यो, त्यति नै हो, अरू के पनि सुन्दिनँ म। उता गयो भने त्यो जार रक्सी सुनिन्छ, अरू ठाउँ सुनिँदैन। अघि किन सुतेको? आज तिहार लागेको, बिहान बिहानै दुई तिन घरमा होइन तल सासु ससुराले हिजो उतै भात खाउँ आऊ है भनेर गएको।
ए आज तिहार।
अनि तल बेलुका सुतियो, उतै भात खाएर उतै सुत्यौँ। अनि आएको, त्यहाँ पनि बस बस, त्यहाँ पनि बस बस, दुई घर त्यहाँ जाँड निगार रक्सी तिन घरमा भेलाउँदा त निकै काम पुगेछ। अनि फेरि त्यहाँ माथितिर ऊ के किन्नु पो गएँ दोकान, बाउ यहाँ आइपुगेर बाउ नानी हेर्दै गर्नु है, म मसला लिनु जान्छु भनेर गएको। त्यहाँ माथि एक महिना जस्तै रक्सी दिएको थियो, यत्रो खान्न भनेर अलिक घटाएर अझ खाएको।
ए
अनि आएर तिहुन पकाएँ, अनि भात खायौँ नानी र म। बाउ भात खानु भनेको नखाने भन्यो। अनि भात खाएर सुतेको, सुती गएपछि त्यत्तिकै नानी सुताएको मेरोलाई, नानी सुताएर लुगा धुनु कपडा धुनु पऱ्यो भनेको, धुएको धुएकै खाटमा पो धुइएछ मर्ने गरी।
ए सब हामी आउँदा त सपना देखिरहनु भएको थियो।
सपनामा होइन मान्छे बोल्छ, देउसे पो आयो कि कोहरू बोल्छ। हाम्रो घरमा त देउसी खेल्नु हुँदैन भनेको थियो, देउसी रे भन्यो भने यहाँ खेल्नु हुँदैन भन्नु।
ए यहाँ आउँथ्यो अरू बेला देउसी खेल्न?
आउँछ
ए अनि त्यत्रो पारीबाट पनि आउँछन् है?
आउँछ, तर अहिलेको साल देउसी खेल्नु हुँदैन अरे। हाम्रो बोजू सासू भर्खर हिजो अस्ति मरेको रहेछ।
ए अनि यो जीवन जिन्दगी तपाईँको चाहिने एकदमै राम्रोसँग बितिरहेछ, रमाइलो लाग्छ यो जिन्दगी?
लाग्थ्यो रमाइलो त, अब यतिकै बितेको जिन्दगी, रमाइलो त आफै रमाइलो आफै घमाइलो, त्यतिकै अब।
सहर बजारतिर जाँदाखेरि यसो राम्रा राम्रा कुराहरू देखिन्छन्।
लेखिन्छ त तल तल जाँदा उता उता हिँड्दा रमाइलो, कति खुसीको ठाउँ देखिन्छ। यहाँ त के हेर्नु र, हेरे नहेरे त्यही एउटा खोल्सी हेरिन्छ खोला। बर्खा लागेपछि पारी पनि खोला वारी पनि खोला, बिचमा न वारी पारी जानु सकिन्छ न पारी जानु सकिन्छ न त उकालो जानु, कता न कता त्यतिकै।
तपाईँको यही वरिपरि मात्र, यही एरिया वरिपरि क्षेत्र मात्र हो यहाँ?
यति मात्रै ऊ माथि त्यो रुख देखिन्छ नि, ऊ माथि त्यहाँ माथिसम्म छ।
ए हजुर हजुर हजुर। यहाँ त धान त फल्दैन,
फल्दैन खेत सबै
त्यही यो रहरी दाल फल्ने रहेछ, यो बोडीहरू, यो सागसब्जीहरू।
बोरी त्यही मात्रै हो। यो पनि अब एक दुई दिन मात्रै हो।
अनि ए हजुर।
अब यो घाम लाग्न थाल्यो नि, योमा सुक्खाने ठाउँ छ। अब
ए पानी आउँदैन यहाँनिर? त्यो खोलाको पानी ल्याउन मिल्दैन यहाँ?
आउँदैन।
बारी आफ्नै हो यो?
बारी आफ्नै हो, किनेको।
यो तपाईँको के धुर कठा भन्छ यहाँ?
काठ को नि धुर भन्यो कि के के पो भन्थ्यो
कसको, तपाईँको श्रीमानको नाममा छ यो?
बाउको ससुराको।
बाउको नाममा? ससुराको नाममा? ससुरा चाहिँ हुनुहुन्न?
हुनुहुन्छ हुनुहुन्छ तल साइला देवारसँग बस्छ।
ए हुनुहुन्छ। ए
यहाँ तल
भनेपछि अब खानको लागि यताउति गर्नको लागि चामल सामल ल्याउनको लागि त बनीबुतो गऱ्यो, खेतला गयो,
खेतला गयो, उता यता गऱ्यो, किन्यो,
पुग्छ त्यसरी वर्ष दिन खाना?
पुग्छ। हामी के एक बस्ता चामल ल्यायो भने 3 जना नाठेलाई 4-5 महिना थामिहाल्छ। अस्ति असारमा किनेको चामल अझै आधी छ, त्यसले अझै
ए हजुर। धानै किन्नुहुन्छ कि चामलै?
चामल एक बोरा एक बस्ता चामल ल्यायो भने 1900को चामल ल्यायो भने 6-7 महिना थामिहाल्छ। दुईजना त खाने, नानीले कति खान्छ र यति खान्छ।
ए हजुर।
अनि हामीलाई त होइन
लुगाफाटा किन्नु पर्यो होला नि त, अब दसैँ आउँछ, तिहार आउँछ।
लुगाफाटा त किन्नु पर्छ नि, त्यसो त नकिनी त कसले ला लैजा भनेर दिन्छ र। त्यो पनि उही उता यता गऱ्यो, किन्यो, लायो।
सरकार भनेको थाहा छ तपाईँलाई?
खै थाहा छैन, सुन्नु त सुनेको,
सुन्नु चाहिँ सुन्नु भएको।
सुनेको कस्तो हुन्छ सरकार
यसो गाउँघरमा हिँड्दाखेरि भन्नुहुन्छ?
भनेको चाहिँ सुनेको, सरकार यस्तो अरे त्यस्तो अरे भनेर ए भन सुन्यो सक्यो, के आफूले देखेको छैन, बुझेको छैन, सकेको नि।
यो टिभीहरू हेर्नुहुन्छ?
म टिभी कहिले हेर्दिनँ, मलाई किनभने टिभी फिल्म भन्ने चिज कुनै पनि मन परेन। हिजो अस्ति यहाँ परतिर गएको, राम्रो फिल्म छ हौ हेरौँ न भन, अनि लु हेरौँ न त भनेको भनेर यसो हेर्ने भनेको त्यहीँ थाराको थारै त्यही खोक्रक्कै सुतिगएछ। त्यस्तो मान्छेले यत्रो हेर्छ टिभी?
टिभीमा फिल्म हेर्नुभयो, सुत्नुभयो?
आधीको आधी पनि हेरिनँ। एउटा नानी नदीमा फ्यालेको चाहिँ हेरेँ, मेरो नानी जस्तो लाग्यो, त्यतिकै सुतिगएछु म त।
ए अनि यो त तपाईँले अब आउन जान अप्ठ्यारो छ, पुल पनि छैन, असार साउनमा बाढी आउँछ, खोला तर्न सकिँदैन।
नानीले चाहिँ हेऱ्यो होला म त। होइन।
योभन्दा राम्रो ठाउँमा जाउँ, हामी सहयोग गर्छौँ, राम्रो ठाउँमा बसौँ भन्दा कसैले भन्यो भने मान्नुहुन्छ?
खै कसले भन्ला र,
भनिहाल्यो भने
भनिहालेर राम्रो ठाउँ राम्रो उयोमा भन्दा त बसिन्थ्यो गइन्थ्यो नि, तर कहाँ पाउनु सम्पत्ति त्यतिकै ला बस भन्दैन क्यारे।
यो बेच्दाखेरि त अलिअलि पैसा आउँछ होला नि त तपाईँको यो खेतबारी बेच्दाखेरि।
यो बेच्नु खै अहिले अस्ति
के किन्ने मान्छे आउँदैनन् यहाँनिर?
क्या आउँथ्यो, अस्ति ढुङ्गा किन्ने आएको थियो, पोल परेर ढुङ्गा बेच्नु लाएन। ढुङ्गा बेचिसकेर जग्गा बनाउँदा त बनिन्छ नि, यहाँ पनि ढुङ्गै मात्रै छ। अनि पोल परेर गाडी नै ती दुईवटा तिनवटा गाडी नै 3 दिन कि 5 दिन थानामा राख्यो होला केराबारी।
यो टिभी, अनलाइन टिभी भन्ने तपाईँलाई थाहा छ?
मलाई थाहा छैन त्यस्तो टिभी सिभी।
यो त क्यामेरामा तपाईँले खिचिरहेछौँ हामीले, यो त विश्वभरि तपाईँले हेर्छन् नि, संसारभरिबाट तपाईँले हेर्छन्, तपाईँको कुराहरू सुन्छन् टिभीमा।
हेरोस् न। मलाई केही थाहा छैन त्यस्तो टिभी के यस्तो टिभी त्यस्तो केही थाहा पनि छैन। म मालाटी हो। अब पहिला पनि दुखाइ पाएको, जहिले तहिले घाँस र दाउरा, जहिले तहिले गोठला गर्ने मान्छे हो म। मलाई केही पनि थाहा छैन। अहिले पनि त त्यही दुःखले छोडेको छैन। यो उमेर भए म 31 सालको मान्छे हो।
ए हजुर, 31 सालको तपाईँ।
अब त के मर्ने बेला त भइगयो, अब त के को टेन्सन पनि छैन। अब एउटा छोरा हुर्काउनु छ त्यति नै। पहिलापट्टिको छोराछोरी 7 जना छ मेरो।
ए
जेठा छोराको 3 जना हुनु आँटेको छ नानीहरू। जेठी छोरीको दुवै छोरा छ। माइली छोरीको पनि विवाहको तर त्यसको छैन नानीहरू। माइला छोराको हुनेवाला छ भर्खर।
पोहोर बिहे गरे माइला छोराले, दुई बहिनी कान्ने छ, एउटा छोरा कान्ने छ पहिलाको, यो दोस्रो पतिको एउटा छोरा छ, त्यो सानो छोरा हुर्काउनु छ, त्यति नै हो मेरो त। अब त दिनदिनै घरले जा जा बनले आइज आइज भनिसक्यो कि केही पनि केही जस्तो पनि लाग्दैन। कहीँ अब त गरेर खान्छु भन्ने आँट पनि आउँदैन पनि। अब बुढोले यसरी गरौँ है भन्दाखेरि सुनिदिँदैन। ऊ आज केराबारी 11 बजी पुग्नु पर्ने, 2-3 बज्नु आँट्यो, 3 बज्नु आँट्यो, यतिखेरसम्म आएको छैन देउसी खेल्न गएको मान्छे।
के भन्नु छ तपाईँलाई अरू?
अरू केही पनि छैन। अब त होस्, त्यतिकै बस्ने, यतिकै खाने बस्ने।
यो त तपाईँको बत्ती पनि रहेन रहेछ, बिजुली बत्ती।
छैन यहाँ त।
कसैले जोड दिन्छु भन्यो भने मान्नुहुन्छ?
जोडिदिन्छु भनिहाल्यो भने र यसरी जोडो भन्यो भने अब त्यो त मान्नु पर्यो। दिइहाल्यो भने, दिँदै दिएन भने के गर्नु? अब हामीले नभनेको होइन, उयो नगरेको होइन। लाइन बल्ल बल्ल जोडेको ढङ्गा खोलाले तार सार कहाँ लग्यो लग्यो। खोइ त्यो पोलहरू के गरे हाम्रो बाउले, त्यतिकै थियो दुईवटा
कस्तो पोल थियो?
डल्लो यत्रो यत्रो त्यो उयो थियो, त्यो पनि कति 1500 कि कति लाएर पो साइला देवरले ल्याएको थियो। बोल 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 त्यो लग्यो।
बल बल ए ए ए
अनि पोल रोप्नु पर्छ अनि मात्रै ऊ बत्ती जोडिन्छ भनेको थियो। पोल लिनु गएको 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 साइला देवर त्यतिकै 15-22 दिन हराइगयो।
ए राति के बाल्नुहुन्छ यहाँ? कुप्पी मट्टीतेल हालेर
कुप्पी नभए भएन टर्च टर्च किनेर टर्च बाल्यो।
टस कहाँबाट ल्याउनु टस? बजारबाट?
बजारदेखि कहाँबाट ल्याउनु र अरू ठाउँदेखि त बजार जानु पर्यो नि।
ए अनि तिहार सिहार भनेपछि ए कुखुरा सुखुरा काट्नु भयो नि त तिहारमा?
अह,
पाल्नु भएको थियो होला नि कुखुराहरू त।
कुखुरा म केही पनि पाल्दिनँ। कुखुरा पाल्यो भने एक दिन दुई दिन अब छोरीहरूले बोलाउँछ, बहिनीहरूले बोलाउँछ, अब जानुपर्छ एक दिन दुई दिन, अब भोलि गइन्छ, बसौँ बसौँ भन्छ। ओह, गाउँभरि उसको साथीहरू बोलाइ ल्याएर काटेर खाइदिइहाल्छ। त्यहाँदेखि कुखुरा पाल्न मैले छोडेको, कुखुरा पनि पाल्दिनँ। एउटा बुढोले काटेर खाइदिइहाल्छ।
बुढोले काटिदिनुहुन्छ।
अनि सुँगुर एउटा थियो, अस्ति बेचिहालेँ। त्यहाँदेखि सुँगुर पनि चाहिँ
ए सुँगुर चाहिँ बेच्नुभयो, त्यही पालेर बेच्नुभयो। सुँगुर बेच्दा त अलिअलि पैसा आउँछ, अलिअलि फाइदा हुन्छ।
त्यहाँ सुँगुर पनि अर्काको आधा 5000मा बेच्यौँ, आधी आधी बाँड्यौँ, दुई दिन रमाइलो भयो सकेको।
ए अर्काको अध्या सुँगुर पनि
आफ्नो अब आफूले किनेर पाल्नु सकिएन, अर्काको पालेको थिएँ।
कति पर्छ एउटा पाठालाई?
अहिले त 5000 6000 अरे।
एउटा पाठालाई 5000 6000।
हिजो अस्ति त्यहाँ तल ल्याएको थियो यत्रो नै 2500 अरे बुनी, बुच्चा त 7000 अरे, त्यत्रो त्यत्रोहरूलाई 7-8 हजार भन्छ अहिलेको जमानामा, सकिँदैन।
ए
अब पछि चाहिँ यो घर अलि उता यता गरेर
के यो घर बनाउने मनमा हुनुहुन्छ?
बनाउनु चाहिँ बनाउनु भनेको घर सबै डङडुङ भत्केर दियो।
अनि यो जाडोमा त तपाईँको जम्मा यो बाँसको भाटाले मात्र बाँड्नु भएको छ, जाडोमा त निकै जाडो होला नि त यहाँ त।
जाडो हुन्छ नि यो लिप्नु भनेको, तर किनभने यो अरू यो सबै भाटा फेरेर मात्र लिप्नु पर्यो भनेर चाहिँ त्यतिकै यो हिजो अस्ति भर्खर बारेको पो यति बाँस किन्दा कति 1000 रुपियाँको बाँस पो गएको छ त, यो यति र ऊ त्यहाँ अलिकति थपेको छ त्यतिमा।
यो यति बाँसको 1000 रुपियाँ गएको छ।
अनि 100 रुपियाँ घान भन्छ यहाँ बाँस, आफ्नो खोलाले लगिहाल्यो।
ए यहाँ तपाईँको यो बारीमा त बाँस रोप्दाखेरि यो फल्दैन यहाँ?
हुन्छ हुन्छ नि, ऊ यहाँ सबै थियो नि बाँस, त्यसो त यो बारी पुछार
ए, तरकारी दालहरू चाहिँ किन्नु पर्दैन?
किन्नु पर्दैन तरकारी, यस्तो दाल के के चाहिँ किनिँदैन, त्यही किन्नुपर्छ नुन तेल अनि मसलाहरू किन्नु, चामल किन्नुपर्छ, त्यही कपडाहरू, अरू सब्जी त किन्नु पर्दैन।
नुन, तेल, चामल।
अब हिउँदो लागेपछि यिनीहरू फल्छ, त्यही दाल भइहाल्छ। अनि बर्खा लागेपछि फर्सी रोपे फर्सी नै हुन्छ, जे रोप्यो त्यही हुन्छ, बर्खाभरि खाने भइहाल्छ।
हजुर,
अहिले अरू त किन्दैनँ म। त्यो दाल के के को लागि त कहिले पनि किन्दिनँ म, त्यतिकै त्यसो त यति अहिलेको साल पो साग के के रोपिनँ, साग रोप्यो भने साग हुन्छ अहिलेसम्म। अहिलेको साल चाहिँ रोपिनँ साग मैले, पोहोर त यतिखेर टन्नै थियो सागहरू के के त्यस्तो के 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 त सबै हुन्थ्यो, हुन्छ यहाँ। सब्जीको लागि त त्यही एउटा भात र तेल नुन किन्नुपर्छ, मट्टीतेल किन्नुपर्छ।
हुन्छ। हजुरसँग कुराकानी गरेर खुसी लाग्यो। नाम एकचोटि फेरि अन्त्यमा भनिदिनु न, के नाम भन्नुभएको थियो?
मेरो नाम दुर्गामाया लिम्बू।
दुर्गामाया लिम्बू, थेगिम लिम्बू। हस्, धन्यवाद तपाईँलाई कुराकानी गरिदिनु भयो।
अब धन्यवाद त दिनु पर्यो होला नि, अरू के दिनु र।
पानी खुवाउनुहुन्छ होला नि त, पानी त होइन।
पानी म ल्याउँछु ल, बस्दै गर्नु।
ए यो के अरे सुन्नु न, पानी कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले?
ऊ यहाँ परतिर छ, ऊ त्यो होइन, ऊ यो रुखको फेदमा छ।
खोलाबाट?
म चिसो पानी ल्याइदिन्छु ल।
ए त्यहाँ उम्लिन्छ पानी? ए लु, धन्यवाद तपाईँलाई धेरै धेरै। त्यो उम्लेको पानी खुवाउनु त हो। दर्शकवृन्द, एकजना दिदीसँग भर्खरै हामीले कुराकानी गऱ्यौँ, उहाँको कुराकानी पनि तपाईँहरूलाई सुनायौँ। अत्यन्त दुःखका साथ बस्नुभएको रहेछ यो खोलापारी। आउन जान पनि गाह्रो छ, किनभने खोलापारी पुल पनि छैन अनि बिजुली बत्ती पनि छैन, घर पनि ए बाँसले बारेको मात्र छ, सानो कोठा। यो उहाँहरूको वरिपरि थोरै केही जग्गा चाहिँ रहेछ, तर अब यो पानी नभएको हुनाले यहाँनिर धान फल्ने कुरा पनि भएन, धानहरू फल्दैन रहेछ। त्यही दालहरू तरकारीहरू जेने तेने दुःख सुख फल्दो रहेछ यो एरियामा। एकदमै दुःखका साथ जिन्दगी बिताइरहनु भएको छ, तैपनि जिन्दगीमा खुसी नै छु, आरामसाथ बसेको छु भन्ने उहाँहरूले भन्नुभएको छ। उहाँको यो भिडियो हेरेर तपाईँहरूलाई पनि केही सहयोग गर्न मन छ अथवा गर्छु भन्ने तपाईँलाई साँच्चै इच्छा लागेको छ भने कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले दिनुभएको सहयोग जस्ताको तस्तै हामी यहाँ ल्याएर बुझाउनेछौँ। बाँकी केही दृश्यहरू म तपाईँलाई देखाउनेछु, त्यसपछि अनि आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ। केही दृश्यहरू एकैछिन देखाउनेछु यो घर वरिपरिको, त्यसपछि यो केही यहाँ बालीहरू छ, तरकारी दालहरूको यहाँले देखिरहनु भएको छ। खोलाकै पारिपट्टि, खोलादेखि उतापट्टि वारिपट्टि अलिकति बाक्लो बस्ती, बाक्लो भनेको धेरै बाक्लो त होइन, तर तुलनात्मक रूपमा यो पारिपट्टि मात्र यही एउटा घर रहेछ। त्यही एउटा मात्र घर, यता बाटो पनि नभएको एउटा सानो झुपडी जस्तो। त्यही घरको दृश्य देखेर के रहेछ वास्तविक कुरो भनेर बुझ्न मन लाग्यो। त्यो कारणले गर्दाखेरि हामी खोला तरेर यहाँसम्म आयौँ। भिडियो अगाडि पनि तपाईँहरूले देखिसक्नु भएको छ, खोला तरेर हामी यो ठाउँसम्म आएको र कुराकानी गरेको। यहाँहरूलाई धेरै धेरै धन्यवाद। सधैँ हामी पोलिटिकल इस्युजमा कुराकानी गर्ने गर्थ्यौँ, डिस्कसन गर्ने गर्थ्यौँ, तर आज चाहिँ खालि यो पोलिटिकल इस्युजमा मात्र कति कुराकानी गर्ने, वास्तविक जनताको दुःख के हो, उहाँहरू कसरी बसिरहनु भएको छ, नेपालको कुना कन्दरामा कस्तो खालको अवस्था छ, जनता कसरी बसिरहनु भएको छ, त्यो दृश्य जस्ताको तस्तै देखाउनको लागि भनेर आज हामी धरानबाट करिब करिब 30 किलोमिटर उत्तरपट्टि केराबारी भन्छ यो ठाउँलाई, केराबारी 7 नरकटे भन्ने रहेछ यो ठाउँलाई, र यो मोरङ जिल्लामा पर्छ। यहाँदेखि तल पानी आउँदो रहेछ, त्यो रुखको फेदमुनि पानी उम्रिँदो रहेछ। खाने पानी प्रयोगको लागि, पिउने पानी खानासाना पकाउनको लागि त्यो पानी प्रयोग गर्नुहुँदो रहेछ उहाँहरू। दिदीले पानी बोकेर ल्याउनु हुँदैछ। अघि मैले जिस्काएर पानी त खुवाउनु हुन्छ होला नि दिदी भनेर भनेको थिएँ, पानी उहाँले लिएर आउनुभयो। गाग्रोमा तल रुखको एकदमै प्राकृतिक पानी, मुनि नदीबाट जमिनबाट उम्रेको पानी भर्खरै लिएर आउनु भएको छ उहाँले। यो यहाँको दृश्यहरू हेर्दाखेरि त प्राकृतिक एकदमै रमाइलो छ, तर हेर्दाखेरि दृश्य जति रमाइलो देखिन्छ यो ठाउँमा बसेर जीवन चलाउन त्यत्तिकै गाह्रो र कठिन पनि छ। किनभने आउन जान समस्या छ, बिजुली बत्ती छैन, सँगसँगै यो वरिपरि धानसान केही पनि फल्दैन। उहाँहरू दुःख सुख जेने तेने। यहाँ अलिकति थोरै म बिदा त मैले लगभग लगभग मागि नै सकेको थिएँ, तर यहाँ थोरै यतापट्टिको यो चुलो म देखाउँछु तपाईँहरूलाई। यहाँनिर यहाँ देख्न सक्नुहुन्छ यो पुरानो नेपालीहरूको एउटा पहिचान, पुरानो यस्तो यो ढुङ्गाको चाहिँ चुलामा दाउराहरू बालेर यसरी पकाएर जेने तेने जीवन चलाउनु हुँदो रहेछ। माथि बट्टाहरू के सायद नुनको के के हो त्यो, खासै यो एकदमै कठिनका साथ जिन्दगी चलाइरहनु भएको रहेछ। यो अत्यन्त अप्ठ्यारो ठाउँ, अवस्था, सबै कुरो। यो यतापट्टि यस्तो छ यो सुत्ने ठाउँ पनि। यता थोरै दृश्य कैद गर्नको लागि म अनुरोध गर्छु। यो सुत्ने ठाउँ यहाँले देख्न सक्नुहुन्छ है। यो सानो एउटा झुपडीभित्र यो यसरी यसरी सुत्ने ठाउँ रहेछ यहाँनिर। तपाईँ हामी सुविधायुक्त ठाउँमा बसेको मान्छेलाई यो दृश्य साँच्चै हामीलाई अलिकति जीवनमा केही समस्या पऱ्यो भने त कति धेरै गाह्रो हुन्छ भने यो त उहाँहरूको दैनिकी जस्तो यो यस्तो अनकन्टार ठाउँमा न यहाँ बिजुली बत्तीको सुविधा छ, न त पिउने पानीकै पनि नजिक सरकारी निकायबाट कुनै सहयोग नै छ भनौँ न। यो जेने तेने सरकार दुई तिहाईको छ भनेर भने तापनि तर यहाँ सरकार उहाँहरूलाई थाहा पनि छैन सरकार भनेको के हो र हामीलाई सरकारले के के उपलब्ध गराउँछ भन्ने कुराहरू उहाँलाई केही पनि थाहा छैन। धन्यवाद यहाँहरूले आज यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यो भिडियो संसारभरि सेयर गरेर पुर्याइदिनको लागि पनि म यहाँहरूलाई विनम्र आग्रह गर्न चाहन्छु। यहाँहरूको यो सानो सहयोगले यो भिडियो संसारभर पुग्यो भने उहाँको जीवन उत्थान हुनेछ। धेरै धेरै धन्यवाद। फेरि हामी अर्को कार्यक्रममा अर्को भिडियोको साथ उपस्थित हुनेछौँ। नमस्कार।